विदेशको विकास भनेको म 15वटा देश घुमेको छु। 15वटा देश घुम्दाखेरि यो खालको विकास छैन। आफ्नै के अरे सिर्जना छ अरू देशमा, तर नेपालमा खोइ के छ? रोक्नेले रोक्दै गर्छ, बढ्नेले बढ्दै गर्छ, गर्नेले गर्दै गर्छौँ। उनीहरूले हामी माथि प्रहार गर्छ भने हामी जाइ लाग्छौँ। त्यति बेला द्वन्द्व हुन्छ। द्वन्द्व भयो भने अब त्यहाँ द्वन्द्व सिर्जना भयो भने अब कुनै पनि अवस्थामा बाहुनहरू यो देशमा रहने स्थिति हुँदैन।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले अधिवेशनको तयारी गरिरहेका छन्। अधिवेशनको तयारीका लागि कोषाध्यक्षमा चुनिएका बलबहादुर राई हामीसँग हुनुहुन्छ। आज हामी यो अधिवेशन के को लागि, किन र हुन सक्छ कि सक्दैन, सम्भावना के छ हैन, यसै विषयमा हामी केही कुराहरू गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
Thank you, धन्यवाद। जय मङ्गल हजुर।
अधिवेशनको लागि कोषाध्यक्ष बन्नु, अधिवेशन कहिले र कहाँ हुँदैछ भनिदिनुहोस् न।
हाम्रो काठमाडौँ के अरे गर्ने चाहिँ हाम्रो निर्णय भएको छ। अब हामी काठमाडौँ ठाउँ चाहिँ हेर्दैछौँ।
कहिले, कति कहिले हुँदैछ, कति गते?
वैशाख 28, 29, 30 23 छ।
यो जुन अधिवेशनको तपाईँ कोषाध्यक्ष हुँदै हुनुहुन्छ, चुनिनु भएको छ कोषाध्यक्षमा, होइन?
हजुर।
यो अधिवेशन चाहिँ अब हुन त काङ्ग्रेसको, एमालेको, माओवादीको एउटा अधिवेशनमा करोडौँ खर्च हुन्छ, तपाईँहरूको अधिवेशनमा कति खर्च गर्ने योजना छ?
लगभग हाम्रो 2-4 करोड चाहिँ खर्च गर्ने एउटा हाम्रो निश्चित त्यतिमा पुगेका छौँ।
4 करोडमा अधिवेशन सम्पन्न हुन्छ
अब गर्ने भन्ने एउटा हाम्रो चाहिँ ऊ हो, तर अब इमेजिङ अब होला 5-10 4 करोडभन्दा 5-10 करोड पनि हुनसक्ला, तर त्यसमा कसरी जाने भन्ने खालको हाम्रो निर्णय चाहिँ गर्दैछौँ। अब हुन्छ, हाम्रो सोचमा चाहिँ त्यति छ।
यो जुन 4 करोडको कुरा आयो, तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, कोषमा चाहिँ 4 करोड छ त?
अब अरू पार्टी जस्तो हाम्रो उपमा होइन, अब हामी आफैले अब के कसरी गरिन्छ, अब त्यहाँबाट जमाएर अब हाम्रो साथीहरूबाट के अरे शैक्षिक सहयोगबाट अब हामी उठाएर चाहिँ यो कार्यक्रमलाई सक्सेस गर्ने हाम्रो चाहिँ निर्वाह गर्नेछौँ।
नेता कार्यकर्ताहरूबाट कलेक्सन गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अधिवेशन चाहिँ किन गर्नुपर्ने?
यो हाम्रो अधिवेशन भनेको जस्तो अहिलेको हाम्रो मान्छेलाई कुरा बुझाउनुको लागि मङ्गोल भनेको हाम्रो मान्छेले बुझेको छैन। हामी को हुँ के हुँ भन्ने कुरो बुझेको नभएको हुँदाखेरि अब हामीले चाहिँ हामी मङ्गोल है। जस्तो मङ्गोल चाहिँ कसरी आयो भन्दाखेरि एमएन म्यान, म्यान भन्ने मान्छे, जुन मान्छे भनेको चाहिँ एम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको नेग्रो, तिनै संसारमा तिनैवटा के अरे नसल छन्, ती मान्छे सबै मान्छे एउटै हो है भन्ने एउटा कुरा हो। तर यो देशमा अब त्यो चेतना हामीमा थिएन। हाम्रो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो चेतना चाहिँ हामीलाई दिनुभयो। त्यो चेतना दिएपछि अब नेपालमा चाहिँ के गर्यो भन्दाखेरि बाहुनवादले चाहिँ सानो जात ठुलो जात के अरे बनाएपछि दलित बनाएपछि हामी चाहिँ अब मान्छेमा मान्छे किन त्यस्तो विभेद भयो भन्ने कुरालाई चाहिँ अब हामीले जुन कुरालाई हामी उठाएर हेर्दै जाँदाखेरि मानव त मान्छे त मान्छे हो, सबै एउटै हो। त्यसैले गर्दाखेरि मानव अधिकारको हुनुपर्छ, सबै समान हुनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो आन्दोलन हो। जुन अधिकार पाउनुपर्छ, जुन अधिकारभित्र यो देश कसको त भन्दाखेरि हाम्रो मङ्गोलको वासीहरू, हाम्रो पुर्खाहरू इतिहासगत हेर्ने हो भने हाम्रो पुर्खाहरूले सिर्जिएको देश हो, देश माटो हो। त्यसो हो भने अब आर्यहरूले चाहिँ यो देशमा आएर हाम्रो पुर्खाहरूलाई मन्ट गिणेर अब यो देश चाहिँ लुटेर चाहिँ उनीहरूले सत्ता लियो। तर सत्ता लिए हामी त्यसको बावजुद हामी उनीहरूलाई मार्ने त होइन, तर तिमीहरूको गल्ती गर्यौ, अब हामीलाई सत्ता देऊ भन्ने एउटा हाम्रो चाहिँ एउटा अभियान हो। यो अभियान
ए आफ्नो हक अधिकार प्राप्त गर्नका लागि पनि तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ।
हो, जुन अधिकार प्राप्त गर्नको लागि हामी अधिवेशन गर्दैछौँ, हामीले अधिकार प्राप्त गरेपछि सबै मानवतालाई समान हुन्छ। अब आर्यहरू पनि समान हुन्छन्, अब मङ्गोलहरू पनि समान हुन्छन्। हामी मानवताको आधारले सबैलाई सम्मान दिँदै यो राज्यलाई विकास र निकासको बाटोमा डोराउने हाम्रो चाहिँ सिद्धान्त हो र विचार हो।
तर अधिवेशनको सपना त देख्नुभयो, राम्रो कुरा हो, सपना देख्नु पनि पर्छ हैन?
हजुर,
तर यो सपना सपनै होला जस्तो छ नि। अधिवेशन तपाईँहरूलाई हुनै नदिने षड्यन्त्रहरू पनि त रचिएको छ भन्ने कुरा छ
यो राज्य सत्ताबाट अधिवेशन गर्नु दिने नदिने भन्ने कुरो जसरी उनीहरूले सायद होला, गर्छन् नै होला, तर हाम्रो अधिकारको लागि हामी लड्छौँ, हामी गरेरै छाड्छौँ।
राज्य सत्ताबाट।
जुन कुरा अब राज्य सत्ताले भोलि हामीलाई अहिले त्यसरी दिएन दमन गर्यो भने अब भोलिको दिनमा तिनीहरू भाग्नुपर्छ होइन? तिनीहरू भाग्दाखेरि के हुन्छ र उनीहरूले राज्य सत्तामा जो हुन्छन् बाहुनवादहरू छ, बाहुनवादले त्यो हामीलाई पनि स्वतन्त्रसँगले काम गर्नु दिनुपर्छ। अब हामी पनि चेतनशील हुँदै आएका छौँ र उनीहरूले पनि हामीलाई कार्य गर्नुको लागि, हाम्रो हक र अधिकार गर्नुको लागि उनीहरूले स्वतन्त्र दियो भने भोलि पर्सि उनीहरू पनि स्वतन्त्रसँगले जिउनु सक्छ। यदि उनीहरूले हामीलाई दिएन भने त्यसैको आधारले उनीहरू लखेटिन सक्छ,
ए, तपाईँहरूको आफ्नो कार्यभार, कार्यनीति र कार्ययोजनाहरूलाई सफल बनाउन, विफल बनाउने कोसिस गर्यो भने ब्राह्मणहरू लखेटिन्छ।
लखेटिन्छ। अब त्यो चाहिँ हामीलाई टेक्ने आधार दिएन भने यो हाम्रो भूमि हो, यो माटो हो, यो हाम्रो देश हो। अब त्यसो हो भने हामीले आफ्नो अधिकार, आफ्नो घरको अधिकार पाएनौँ भने, हामीलाई दमन गर्यो भने देश उनीहरूको पनि हो।
देश त बाहुनहरूको पनि त हो नि, छेत्रीको पनि त हो नि, सबै जात जातिको होइन र?
तर के हो भने उनीहरू भने चाहिँ 500 वर्ष लगभग के अरे 500 वर्षमा छिरेका हुन्। अब यो देश त हाम्रो पुर्खाले आर्जेको देश हो। पछिबाट हाम्रो पुर्खाहरूलाई चाहिँ टुक्रा चाहिँ उनीहरूले गर्यो, तर हामी टुक्रा नै पर्छ भन्ने हाम्रो त्यस्तो खालको विचारहरू भावनाहरू छैन। तर हामी मान्छे हो, मानवता हो, मानवताको आधार गर्नुपर्छ, मान्छेलाई मान्छेको संज्ञा दिनुपर्छ, सबै जिउनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ सोच विचार रहेको हुँदाखेरि उहाँहरूलाई पनि हामी जिउने उनीहरूको आधार हामी दिन्छौँ र उनीहरूलाई पनि यो देश विकास गर्नको लागि हामीले चाइनाको सपना हेरेका छौँ। चाइनाले कसरी गर्यो? मङ्गोलहरूले, चाइनाको मान्छे मङ्गोल हो, त्यो मङ्गोलहरूले विकास कसरी गर्यो, अब हामी त्यो रूपमा जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा धारणा रहेको हुँदाखेरि अब हामी मङ्गोलवादलाई चाहिँ डाक्टर गोपाल गुरुङले लिएको सिद्धान्तलाई चाहिँ अब हामीले त्यो सिद्धान्तलाई टेकेर हामी अगाडि बढ्दैछौँ। जुन अगाडि बढ्नको लागि उहाँहरूले हामीलाई स्वतन्त्र दिनुपर्छ। यदि दिएन भने अब उहाँहरूमाथि आक्रमण हुन सक्छ, उनीहरू लखेट्न सक्छ। यदि होइन भने चाहिँ अब हामीलाई स्वतन्त्रसँगले हाम्रो नीति निर्माण गर्दै अगाडि बढ्दै गएपछि अब उनीहरूले पनि ठाउँ पाउने हो, उनीहरूको जेनेरेसन पनि ठाउँ पाउने हो। हामीले उनीहरूलाई काट्छौँ, मार्छौँ, खेद्छौँ भनेको त होइन। भनेपछि हाम्रो सिद्धान्त चाहिँ यो भइरहेको हुँदाखेरि हामी
मङ्गोल राष्ट्रवादको जुन सपना देख्नु भएको छ नि, ग्राफ कोरिराख्नु भएको छ नि, यो सक्सेस हुन्छ?
हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ के हो भने मान्छेले एकजनाले सिर्जाको जुन नीतिले संसारमा परिवर्तन ल्याउँछ, धेरै मान्छे चाहिँदैन। जुन डाक्टर गोपाल गुरुङले लिएको सिद्धान्तलाई अब हामी लिएर टेकेर यसरी गयौँ भने उहाँको सिद्धान्त अनुसार, नीति अनुसार, विचार अनुसार हामी अगाडि बढ्दै जान्छौँ। त्यो बढ्दाखेरि ल्याउँछ ल्याउँदैन, गर्छ गर्दैन, हुन्छ हुँदैन भन्ने कुरो होइन, तर त्यो भएरै छाड्छ। के चाइनामा पनि त माओ सेतुङले एक लडेर संसारलाई परिवर्तन गर्यो, अहिले महान भएको छ। चाइनामा 3 कार्यकाल माओ सेतुङ, दाङ साउपिङ अनि सी जिनपिङको 3 कार्यकालमा चाइनामा सर्वोच्च के अरे शिखरमा चढेको छ भनेदेखि हाम्रो नेपालमा किन हुँदैन त? किन विकास के छ नेपालमा?
नेपालमा पनि विकास त छ नि त।
के विकास गरौँ?
जिल्ला रोडमा हिँड्नु पाउनु भएको छ, गाडीमा घुम्नु पाउनु भएको छ।
एउटा धुवाँ चाहिँ के अरे धुलो चाहिँ नाकमा पस्छ, त्यसले गर्दा पनि मास्क लगाएर हिँड्नुपर्छ। अरू त के छ? त्यो पनि रोड पनि बनिसकेको छैन।
ए, विदेशको विकास देख्ने, आफ्नो देशको विकास तपाईँ नदेख्ने?
विदेशको विकास भनेको म 15वटा देश घुमेको छु। 15वटा देश घुम्दाखेरि यो खालको विकास छैन। आफ्नै के अरे सिर्जना छ अरू देशमा, तर नेपालमा खोइ के छ? एउटा सियो त पाउँदैन भने नेपालमा के विकास छ?
बाहुनले विकास गर्न सकेन भन्नुभएको?
अब उनीहरू राज्य सत्ताको लडाइँ गरिरहन्छ भने उनीहरूको विकास के गर्छ? तपाईँको विकास गर्ने एउटा न्युमा तपाईँको बाटोलाई ग्राभल गरेको हुन्छ, ग्राभल गरेर के अरे
विकास गर्नलाई राज्य सत्तामै पुग्नु पर्यो नि।
राज्य सत्तामा पुग्नुपर्छ। त्यही कारणले हामी यो हाम्रो सङ्घर्ष हो, त्यसैको लडाइँमा हो।
त्यसैको लडाइँ उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
यो देश हामीलाई माया लाग्छ, यो हाम्रो देश हो, हाम्रो घर हो। यो आफ्नो घरलाई राम्रो सुगर सुविधा बनाउनु त, सुलभ बनाउनु त हाम्रो कर्तव्य हो। तर तपाईँले तपाईँको घरमा अरू मान्छेलाई छाडा छोडिदिनु भने, तपाईँले गर भन्नु भने उसले विकास गर्छ? गर्दैन। तपाईँको नेपालमा राज्य सत्तामा जो गरेको छ गयो भने हरेक पुरानो बिल्डिङहरू तपाईँको झार पलाइरहेको छ, विकास खोइ? रोड बनाउँदै जान्छ, रोडमा पुरा धुलो उड्छ, धुलो उडेर मान्छेलाई नाकैभरि के अरे धुलो उड्छ आउँछ। अनि यस्तो कसरी हुनसक्छ? तर विकास छैन। अहिलेको विकास भनेको हाम्रो मान्छेहरूले आफै खटिएर गरेको छन्। त्यसले गर्दाखेरि अब विकास पनि दिनुपर्छ। यो राज्य सत्तामा
यो विकासको लागि मङ्गलवाद आउनु पर्यो।
आउनुपर्छ, सत्य हो, सही हो, राष्ट्रपति आउनुपर्छ, चलाउनु पर्यो,
मङ्गलको राष्ट्र, मङ्गलले राष्ट्र चलाउनु पर्यो। त्योभन्दा उपाय केही छैन।
उपाय छैन, उपाय छैन। किनभने अब अहिले नेपाली कङ्ग्रेस एमाले भन्दै अब हामी भोट दिएर जान्छौँ, चढामाथि चढाउँछौँ, बाहुनहरूमा के अरे सत्तामा छ, प्रधानमन्त्रीहरू मन्त्रीहरू हुन्छन्, विकास के गर्नु त? म तपाईँको विदेशबाट फर्केर आउँदाखेरि नेपालको भवनहरू मसिनो रातो मात्रै देखिन्छ हवाईजहाजबाट। अब विदेशमा गर्ने के अरे 100 तला 150 तलाको हुन्छन्, गगनचुम्बी हुन्छन्, मान्छेले घर हेऱ्यो भने टोपी खस्छ, तर नेपालमा त्यो छैन।
गगनचुम्बी भवन।
त्यसले गर्दाखेरि मङ्गल राष्ट्रपति आउनै पर्छ र आफ्नो देश आफैले बनाउनु पर्छ र आफ्नो घर आफैले बनाउँछ, चिल्लो चाप्लो बनाउँछ, सोहोर साह्रो गर्छ।
त्यसको लागि मङ्गल राष्ट्रवाद आउनु पर्यो।
त्यसले गर्दाखेरि आफ्नो देश आफूले बनाउनु पर्छ र राष्ट्रवाद आउँछ। र राष्ट्रवाद त जब नेपाल मङ्गोल राष्ट्रवाद आयो भने यो देशलाई बाहुनले पनि जिउने आधार हुन्छ। अब मङ्गोल पाउँछ,
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जुन मङ्गोलहरूको अधिवेशन हुँदैछ, तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ, अधिवेशनलाई हामी रोक्छौँ भन्नेहरूलाई के जवाफ दिनुहुन्छ?
रोक्नेले रोक्दै गर्छ, बढ्नेले बढ्दै गर्छ, गर्नेले गर्दै गर्छौँ। उनीहरूले हामी माथि प्रहार गर्छ भने हामी जाइ लाग्छौँ। त्यति बेला द्वन्द्व हुन्छ। द्वन्द्व भयो भने अब त्यहाँ द्वन्द्व सिर्जना भयो भने अब कुनै पनि अवस्थामा बाहुनहरू यो देशमा रहने स्थिति हुँदैन। तर जुन उहाँहरूले स्वतन्त्र रूपले हामीलाई दिन्छ भने हामी उहाँहरूलाई नराम्रो भन्दैनौँ, मानवताका आधार गर्छौँ। उनीहरूले हामीलाई सिर्जना छोड्दै भन्छ भने देऊ र गर राज्य भन्छ भने हामी गर्न तयार छौँ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।